हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्सा घरमा तातो तातो मिठो स्वादिलो दालको रेसिपी ल्याएको छु है साथीहरू। यो मैले दालको रेसिपी के कसरी बनाएँ, दालमा मैले के के राखेँ भनेर हेर्न चाहनुहुन्छ भने अब रहर दिदीको भान्साघरतिर लागौँ साथीहरू। ल साथीहरू, मैले यहाँ चनाको दाल यसरी भिजाएर राखेको छु है। मैले यो चनाको दाल तयार पारिसकेको छु, भिजाएर मजासँग यहाँ राखिसकेको छु। र मैले आज चनाको दालमा लौका मिसाएर तपाईहरूलाई देखाउँदैछु है साथीहरू। यो एकदमै मिठो स्वादिलो हुन्छ। यो जाडो मौसममा हामीले यसको यसरी झोल मजासँग बनाएर पिउँदाखेरि स्वास्थ्यलाई पनि फाइदा, खान पनि मिठो र बनाउन पनि एकदम सजिलो हुन्छ है साथीहरू। यो मेरै बारीको लौका थियो, मैले आज यहाँ यसरी तपाईहरूलाई लौकाको यो परिकार बनाएर देखाउँदैछु। तपाईँहरू पनि आफ्नो आफ्नो घरमा यसरी बनाएर खानुहोला है त साथीहरू। ल अब रहर दिदीले यो दाल के कसरी तयार पार्छ भनेर तपाईहरू हेर्दै गर्नुहोला साथीहरू।
साथीहरू, त्यो दाललाई मैले प्रेसर कुकरमा मजासँग पकाएँ कि, अनि सेलाइ पनि सकेको छ यहाँ। त्यो प्रेसर कुकरमा मैले मजासँग 3-4 सिटी लगाएर पकाएँ। त्यसमा अलिकति जिरा मात्रै पड्काएर है, यसरी नुन, अलिकति बेसार मात्रै राख्ने, अरू केही नराख्ने। अब म यसलाई मजासँग झान्छु। अब के कसरी झान्दैछु त्यो तपाईँहरूले हेर्नुहोस् है। अनि झानिसकेपछि यतिकै पनि मिठो हुन्छ है, यतिकै सादा खाँदा पनि मिठो हुन्छ, तर अझै झान्यो भने एकदम स्वादिष्ट हुन्छ क्या साथीहरू। म तपाईँहरूलाई अब झानेर देखाउँछु है।
ल साथीहरू, यहाँ तेल खरिसकेको छ। अब मैले यसमा अलिकति जिरा पड्काउँछु। जिरा पड्काएँ, जिरा रातो गर्छु मैले है साथी, रातो पार्ने जिरालाई अलिक भुट्ने। जिरा भुटिसकेको छ। अब मैले त्यसमा यो प्याज राखिदिँदैछु। प्याज, अलिकति लसुन पनि राखिदिएँ, लसुनको पेस्ट, अनि चलाउने एकछिनसम्म। यसरी रातो रातो भएपछि अनि हामीले गोलभेडा राखिदिने। यो पनि फटक्क गरेर पकाउनुपर्छ है साथीहरू, मजासँग। अब तपाईँहरूलाई पिरो मनपर्छ भने खुर्सानी पनि राख्न सक्नुहुन्छ, म राख्दिनँ है, त्यस कारण चाहिँ नि। अब यो भुटिसकेको छ, भुटिसकेको यो उसमा प्याजहरूमा मजासँग यो दाल राखिदिने। यसरी दाल राखिदिइसकेपछि यसलाई मजासँग फेरि यसरी सबै मिक्स गरिदिने। यस्तो मिठो हुन्छ साथीहरू, यो यस्तो मिठो हुन्छ है। तपाईँहरू पनि एकचोटि बनाएर खानुहोस्, एकदम स्वादिष्ट मिठो हुन्छ। यो दाल सेलिसकेको थियो। ल अब यसलाई एकछिन मजासँग पाक्न दिनुपर्छ है साथीहरू। ल साथीहरू, रेडी भयो चनाको दाल र लौकाको, यो चनाको दालमा लौका मिसाएको रेडी भयो। अब म तपाईँहरूलाई पस्केर देखाउँछु है।
हस् त साथीहरू, तपाईहरूलाई यो मेरो भिडियो के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने
मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियो नयाँ राखेँ भने तपाईहरूको सामुने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथमा धन्यवाद भन्दै अब म तपाईहरूसँग बिदा लिन चाहन्छु साथीहरू।